परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुने छैन। हालेलुया। अभाव भन्ने शब्द परमेश्वरको शब्दकोशमा छैन। हालेलुया। तर आज म तपाईँलाई कुनै देशको बारेमा होइन, तर स्वर्गमा बस्नु हुने परमेश्वरको बारेमा भन्नु चाहन्छु कि परमेश्वरको शब्दकोशमा नि डिक्सनरीमा अभाव भन्ने शब्दै छैन। हालेलुया, हालेलुया। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमेश्वर तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई केही कुराको अभाव हुँदैन। आमेन भन्नुहोस् त। अब सुन्नु होला, परमेश्वरले नि अभाव सिर्जना गर्नु हुँदैन, तर परमेश्वरले तपाईँको जीवनमा आएको अभावको समयलाई पनि तपाईँको फाइदाको लागि प्रयोग गरेर तपाईँलाई आशिष चाहिँ दिनु सक्नुहुन्छ। परमेश्वरले आफैले तपाईँलाई दुःख दिनुको लागि तपाईँको जीवनमा क्राइसिस पठाउनु हुँदैन, तर तपाईँको जीवनमा सोमहाउ अभाव आयो, क्राइसिस आयो, परिस्थिति बिग्रियो भने त्यो अभावलाई, त्यो क्राइसिसलाई प्रयोग गरेर नि तपाईँलाई आशिष चाहिँ दिनु सक्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस् है, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी, कमी, अभाव हुँदैन। यो वचन तपाईँले धेरैपल्ट सुन्नुभयो होला, धेरैपल्ट तपाईँले यो गुनगुनाउनु भयो होला, तर आज यो वचन तपाईँको आत्मामा छापिनुपर्छ। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई केही कुराको अभाव हुने छैन। हालेलुया। अब हेर्नुहोस् है, एउटा कुरा, अब्राहमलाई के को अभाव थियो? सन्तानको अभाव थियो। निमालाई मसँग प्राय म लग्छु, किनभने निमा एकदमै वचन पढ्छ। धेरैवटा चर्चमा निमाको वर्सिप गरेको बातमा धेरैले मसँग प्राइभेटली भनेको छ, तपाईँको वर्सिप लिडर चाहिँ परमेश्वरले पठाएको रहेछ भनेर। अनि पास्टर पिटरले पनि भन्नुभएको छ, निमा सरले वर्सिप मात्र गर्ने होइन रहेछ, वचनले खाँदेको रहेछ। एउटा इमोसनल क्रिस्चियन हुन्छन्, अर्को बिब्लिकल क्रिस्चियन हुन्छन्। निमा चाहिँ बाइबलीय क्रिस्चियन हो, वचन छ। किनकि अभावको दिनमा, परिस्थितिको दिनमा नि वचनले खडा गर्ने हो, वचन चाहिँ छिर्नुपर्छ। हालेलुया। अब्राहमलाई सन्तानको अभाव थियो, सोलोमनलाई बुद्धिको अभाव थियो, अयुबलाई सुदिनको अभाव थियो, हिजकियालाई आयुको अभाव थियो, हिलिङ भन्दा पनि आयुको अभाव थियो, किन मर्दै थियो। गिदोनलाई साहसको अभाव थियो, लास्टै डराउँथ्यो। एलिसालाई आत्मसम्मानको, इज्जतको अभाव थियो, मानिसहरूले तक्ला तक्ला भनिदिन्थ्यो। तर त्यही एलिसालाई परमेश्वरले नि एलियामा भएको डबल पोर्सन, दुई गुणा अभिषेक दिनुभयो र अगमवक्ताको दलले नि दण्डवत गर्यो। सुन्नुहोस् है, तपाईँलाई जे कुराको अभाव छ नि, तपाईँले परमेश्वरमा विश्वास गर्नुभयो, गरिराख्नु भयो भने नि परमेश्वर तपाईँको गोठाला बन्नुहुनेछ र तपाईँलाई अब त्यो कुराको अभाव हुने छैन। मलाई पहिला पहिला मान्छेको छेउमा बोल्नु डर लाग्थ्यो, साहसको अभाव थियो, किनकि भकभकेर बोल्थे। जब परमप्रभु मेरो जीवनमा आउनुभयो नि, स्पष्ट बोली आयो। साहस मैले गरेको होइन, साहस उहाँबाट आयो। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई केही कुराको घटी हुने छैन। हालेलुया। यो वचनलाई खालि हामीले नि आर्थिकको बारेमा मात्र बेसी प्रयोग गर्यौँ। रुपियाँ पैसा सकियो भने पास्टर बाबुले भनेको छ, घोषणा गर, परमप्रभु मेरो गोठालो हुन्छ, परमप्रभु मेरो गोठालो हुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आर्थिकको मात्र होइन, अब तपाईँलाई राम्रो श्रीमानको अभाव हुने छैन, तपाईँलाई राम्रो सन्तानको अभाव हुने छैन। तर मनमा प्रश्न होला, तर मेरो सन्तान त बाङ्गो बाङ्गो छ। विश्वास गर्नुहोस् न, परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई अभाव हुँदैन। एक दिन तपाईँको आँखाले देख्नु हुनेछ, तपाईँको छोराले, तपाईँको छोरीले तपाईँले भन्दा बेसी प्रार्थना गरेको। हालेलुया। अब्राहमलाई बच्चाको अभाव थियो, परमेश्वर जब आउनुभयो नि सन्तान दिनुभयो। सोलोमनलाई बुद्धिको अभाव थियो, परमेश्वरले यति माया गर्नु भने सपनामै बुद्धि दिनुभयो।
अयुबलाई सुदिनको अभाव थियो, परमेश्वरले सुदिन फर्काइदिनु भयो। कति गुणा? 2 गुणा। Jesus, hallelujah. हिजकियालाई आयुको अभाव थियो, मर्नु आँटेको थियो, आयु फर्काइदिनु भयो। कति वर्ष? 15 वर्ष। हालेलुया। तपाईँहरू कतिलाई मर्छु जस्तो लागिरहेको होला, नडराउनुहोस्, तपाईँलाई आयुको कमी हुने छैन, तपाईँलाई आयुको अभाव हुने छैन। मलाई एउटा प्रार्थनाको विषय आएको थियो, मेरो उमेर धेरै बितिगएको छ, अहिलेसम्म विवाह भएको छैन, कस्तो मनमा बेचैनी हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको लागि पनि जोडी राख्नु भएको छ। तपाईँलाई राम्रो श्रीमानको, राम्रो श्रीमतीको अभाव हुने छैन। हालेलुया। गिदोनलाई साहसको अभाव थियो, परमेश्वरले उसलाई नि वीर पुरुष बनाइदिनु भयो। एलिसालाई आत्मसम्मानको अभाव थियो, परमेश्वरले उसलाई नि आत्मसम्मान दिनुभयो। अब उसलाई तक्ला भनेर, त्यो कपाल बिनाको मान्छे भनेर त्यो गिज्याउने त्यो समाजले उसलाई अब नि परमेश्वरको हाइली फेभर, परमेश्वरको अभिषेक्तको रूपमा नि इज्जत, सम्मान, आदर दिनु सुरु गर्यो। हालेलुया, हालेलुया, हालेलुया। हामी अर्को भर्स हेरौँ न, लुका 5:4। बोलिसक्नु भएपछि उहाँले पत्रुसलाई, सिमोन भनेको पत्रुस हो, भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रिनलाई आफ्नो जाल हान। अर्को पद, तर सिमोनले भने, गुरुज्यू, हामीले रातैभरि परिश्रम गर्दा पनि केही माछा मार्नु सकेनौँ, तापनि तपाईँले भन्नुहुन्छ भने म जाल हान्नेछु। अर्को पद हामी हेर्नेछौँ। अनि जब तिनले जाल हाने तब तिनीहरूले एक थुप्रो माछा पक्रे। वाउ, जिजस, हालेलुया। तिनीहरूको जाल फाट्नु लाग्यो। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्न इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे। ओ जिजस, हालेलुया। यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। हालेलुया। पत्रुस भनेको त्यो वर्षमा एक दिन माछा मार्ने जालहरू थिएन। अहिलेको भाषामा के भन्छ ग्रेसी? प्रो भन्छ नि, प्रोफेसनल, प्रोफेसनल होइन, प्रोफेसन त पेसा भयो, प्रोफेसनल, एकदमै सिद्ध, एकदमै जान्ने। हालेलुया, हालेलुया। एकदमै त्यो कसरी माछा मार्नुपर्छ, कहाँ माछा आउँछ उसलाई थाहा थियो, माछालाई के चारो हाल्नुपर्छ। तर त्यस्तो त्यो माछा मार्नु त्यो एक्सपर्ट भएको पत्रुसले पनि दिनभरि माछा हाल्दाखेरि नि एउटै माछा परेन। प्रभु आउनुभयो। ओ हालेलुया, भन्नुहोस् त, प्रभु आउनुभयो। तपाईँलाई मैले के भने सुरुमा, परमप्रभुको डिक्सनरीमा अभाव भन्ने कुरै छैन। कहाँ अभाव छ त अनि? अघि प्रभु आउनुभएको थिएन, अभाव भयो नि माछाको। अब त प्रभु आउनुभयो। जिजस, हालेलुया। एउटा दामी भिडियो फेसबुकमा आयो कि, कहिले कहिले त फेसबुकले पनि दामी दामी भिडियो दिन्छ कि, सिंहको सानो सानो बच्चालाई के भन्छ? सिंह डमरू त बाघकोलाई भन्छ। ल ल, सिंहको बच्चा, सानो सिंहको बच्चाहरू बाटो क्रस गर्दै थियो, अनि ठुलो गाडीवालाले स्पिड लग्दै थियो नटेरिकन क्या, पछाडि यत्रो सिंह आएर गरिदिएको, अनि गाडी पनि झ्याप्पै रोकिदियो क्या। अनि लेख्ने मान्छेले क्या दामी लेखेको क्या, पख पख बाबु आउँदैछ अरे। हालेलुया, हालेलुया। अनि फेरि क्या दामी लेखेको क्या, म आउनु पनि जरुरी थियो अरे। हो हालेलुया। पत्रुसले दिनभरि माछा मार्यो, अभाव थियो त पख पख एकछिन पख, अब आउँदैछ येशू। ओ हालेलुया, हालेलुया। My Jesus, रिफाराबान्दे लेप्रोबोसिखाराबा। अब येशू आउँदै हुनुहुन्छ। हालेलुया। अब स्वर्गीय पिता आउँदै हुनुहुन्छ। जसै प्रभु आउनुभयो नि, जसै प्रभु आउनुभयो नि, जसै प्रभु आउनुभयो नि, पास्टर बुवा पुलपिटमा चढ्नु भएपछि वचनको अभाव हुन्छ भन्नुहोस् त। हालेलुया। ओ जिजस। अब किरण पुलपिटमा चढ्नु भएपछि डान्सको अभाव हुन्छ? हुँदैन नि। सञ्जयज्यूको दोकानमा तपाईँको चाहिँ त्यहाँनिर के हेयर कलरको अभाव हुन्छ? हुँदैन नि। हालेलुया, हालेलुया, हालेलुया।
अब परम प्रभु यीशु ख्रीष्ट पत्रुसको डुङ्गामा चढ्नु भएपछि अब त्यहाँनिर अभाव भन्ने कुरो हुँदैन, किनकि परमेश्वरको शब्दकोशमा, परमेश्वरको डिक्सनरीमा अभाव भन्ने शब्दै छैन। अघि पनि जाल हानेको थियो, दिनभरि जाल हानेको पत्रुसले भन्यो दिनभरि जाल हाने, एउटा परेन। त तपाईँले भनिहाल्नुभयो, तपाईँको कुरा म मान्छु, तपाईँको कुरा म इन्कार गर्दिनँ। धेरैपल्ट प्रभुले यो गर भनेको कुरा हामीले नगरेको कारणले पनि आशा आउँदैन है। तपाईँको कुरा म मान्छु प्रभु, दिनभरि जाल हानेको परेन, तर तपाईँको खातिर म हान्छु। जसै हान्यो नि my Jesus, हालेलुया। यति साह्रो माछा पर्यो, यति साह्रो माछा पर्यो, यति साह्रो माछा पर्यो नि, दुईटा डुङ्गा भर्यो अरे, डुङ्गै पो डुब्नु लाग्यो अरे। हालेलुया, ओ जिजस, हालेलुया। म तपाईँको लागि अगमबाणी गर्न चाहन्छु, अब आउने दिनहरूमा, अब आउने सालमा तपाईँलाई कुनै कुराको अभाव हुने छैन येशूको नाममा, किनकि परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ। हालेलुया। परमप्रभु सोनियाको गोठालो हुनुहुन्छ, सुस्मिताको गोठालो हुनुहुन्छ, प्रतिमाको गोठालो हुनुहुन्छ, बेन्जामिनको, इन्दिराको, अमिरको, प्रियाको, मार्थाको, चुनाको, एलिसाको, मनकुमारीको, सफलको, हालेलुया, अम्बिकाको, बोनीको, हालेलुया, निमाको परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। ओ जिजस, हालेलुया। सबैले भन्नुहोस् त विश्वासले, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। फेरि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। अब सुन्नुहोस् है, केही कुराको माने गुड हेल्थ पनि पर्छ, राम्रो हेल्थ पनि पर्छ। कतिको हेल्थमा समस्या होला, तर तपाईँले अब यसरी भन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई राम्रो हेल्थको अभाव हुने छैन। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई राम्रो जागिरको अभाव हुने छैन। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई राम्रो आर्थिकको अभाव हुने छैन। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई वचनको प्रकाशको अभाव हुने छैन। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई अभिषेकको अभाव हुने छैन। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई चङ्गाईको अभाव हुने छैन। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई लामो आयुको अभाव हुने छैन। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई राम्रो घरको अभाव हुने छैन। परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई इज्जतको अभाव हुने छैन। ओ जिजस, हालेलुया। राबो शिखाराबामा मान्दे ले प्रभु सेखेरे। कतिको गाडी होला, कतिको अटो होला, परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई प्यासेन्जरको अभाव हुने छैन। हालेलुया, आमीन भन्नुहोस् है। मेरो प्राय वचनहरू स्पिरिटमा आएको हुन्छन्, आत्मामा आएको हुन्छन्, दिमागले बुझ्न नखोज्नुहोस्। वचन आत्मा हो, वचन दिमाग होइन। वचन कहाँ दिमाग हो? प्रभु येशू ख्रीष्ट 2025 वर्ष अगाडि क्रुसमा चढ्नुभयो, मर्नुभयो, 3 दिनमा बोरी उठ्नुभयो, हामीले आँखाले देखेको छौँ। दिमागले बुझ्नु खोजेर हुन्छ? यो त स्पिरिटको आत्माको कुरा हो। अघि गीत फेरि गहिरोले गहिरोलाई पुकार्छ, के हो त? जति तपाईँ आत्मा तपाईँ डुब्नुहुन्छ नि बिरासरी, उति तपाईँलाई नि थाहा हुन्छ कि आत्माको कुरा हो। I receive in the name of Jesus Christ. Hallelujah, hallelujah, hallelujah. आत्माको कुरा आत्माले मात्रै बुझ्छ। त्यही भएर दाउदले भन्छ क्या, गहिरोले गहिरोलाई, गहिरोले गहिरोलाई, तृषित मृगिनी हरिणी के भन्छ, मृग के भन्छ त्यसलाई, मृगिनी कि के भन्छ, जे भए पनि। जिजस, हालेलुया। त्यही भएर वचन चाहिँ सोनिया छोरी सबै सुन्नुहोस् है, वचन चाहिँ नि इन्फर्मेसन मात्र होइन, वचन चाहिँ नि रेभोल्युसन पनि हो। हालेलुया। अनि इन्फर्मेसन चाहिँ माइन्डको लागि ठिकै हो, तर रेभोल्युसन चाहिँ नि आत्माको लागि बेटर हो। हालेलुया, हालेलुया। अब मलाई भन्यो हिलिङ हुन्छ अहिलेसम्म, तपाईँलाई प्रभुले न्यायको दिनमा राम्रोसँग न्याय गर्नुहुन्छ अरे। उहाँले विभिन्न इन्फर्मेसन लिनुभयो होला, विभिन्न डक्ट्रिन लिनुभयो होला, रेभोल्युसन लिनु पर्यो नि। यीशुले के भन्नुभयो? म तिमीहरूलाई निको पार्ने यहोवा राफा हो। हालेलुया, हालेलुया। निको पार्नु छोड्नुभयो अरे परमेश्वरले। कस्तो परमेश्वरले पनि आफ्नो गुण पनि त्याग्नुहुन्छ र? त्यसो भए के पानीले तिर्खा मार्नु छोडिदिन्छ? लु भन्नुहोस् त। रक्सीले मान्छेलाई मताउनु छोडिदिन्छ?
तपाईँले रक्सी खानुभयो भने तपाईँलाई रक्सीको बोतलले आज त मैले छोडिदिएको छु है, आज जसुकै खा, आज त म त छुट्टीमा छु, त आज मार्ने रक्सीले भन्छ। पानीको बोतलले भन्छ खा, एक बोतल खा कि एक ट्याङ्की खा, त्यो तिर्खा म मार्दिनँ भन्छ। अनि चराले म आज उड्दिनँ भन्छ, माछाले आज म तैर्दिनँ भन्छ। त्यो गुण हो। हालेलुया। चङ्गाई पनि उहाँको स्वभाव हो। हालेलुया। यदि आज कुनै व्यक्तिले परमेश्वरले निको पार्दैन भनेर भन्छ र ऊ विश्वासी नै हो भने उसले त नि परमेश्वरलाई यो भनेको तपाईँ त बदलिनु भएछ। अनि बाइबलले भन्छ परमेश्वर कहिले बदलिनुहुन्न। किन उहाँ कहिले बदलिनुहुन्न? किनकि बदलिने कुरा चाहिँ नि मान्छेलाई ठिक हुन्छ, मान्छेमा धेरै कमी कमजोरी हुन्छ, चेन्ज हुनुपर्छ। पहिला पहिला म छाडा कुरा बेसी बोल्थेँ ड्रग खाँदाखेरि, अहिले बदलिएँ। ड्रग खान्थेँ, अहिले बदलिएँ। कपाल डेडलक गरेको थिएँ, अहिले बदलिएँ। कुण्डल छुन्डल लगाएको थिएँ, अहिले बदलिएँ। मान्छे त बदलिनु पर्छ नि त, किनकि मान्छेमा त डिफेक्ट छ नि त, मान्छेमा त कमजोरी छ नि त। परमेश्वरमा के कमजोरी छ? उहाँ किन बदलिनु पर्यो? उहाँ त हिजो आज भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। ओ जिजस, हालेलुया। ओ मा राबो डाबा साखाताबा लेहेसेखेते रेखो सिखाराबा, यहुदाको सिंह, my Jesus, glory glory glory. कहिले कहिले यात्रामा हुँदा हुँदै एक्कासी आँसु झर्छ मलाई त, कतिलाई घरमै पनि हुन्छ। जति तपाईँ प्रभुको प्रेममा डुब्नुहुन्छ नि, जति तपाईँले आफ्नो आत्मालाई खुवाउनुहुन्छ नि, कहिले कहिले त्यत्तिकै पनि यीशुको कस्तो मायाले पुरा आँसु झर्छ। त्यसैको केही भएकै छैन क्या, यसो घरमा बसिरहेछ, बाइबल पढ्दैछ, स्वाट्टै रुन लाग्छ क्या। Jesus, hallelujah, hallelujah. कहिले कहिले घरमा बसिरहेको हुन्छ, कहिले कहिले त म यात्रामा हुन्छु, स्वाट्टै परमेश्वरको त्यो छुवाई थाहा भइहाल्छ, शरीरको त्यो रौँहरू नै गुजबम हुन्छ। परमेश्वरले कति माया गर्नुहुन्छ। हालेलुया, ओ जिजस, हालेलुया। मलाई त यीशु ख्रीष्टलाई विश्वास गरेको कुरामा 1% पनि मलाई त नि गिल्टी भन्ने कुरा छैन। म त गर्व गर्छु, म त घमण्ड गर्छु, म त खुसी छु, मैले यीशुलाई विश्वास गरेँ। हालेलुया। मलाई क्रिस्चियन, आफूले आफूलाई क्रिस्चियन भन्न मलाई लाज कोही लाग्दैन। म त विश्वास, म त खुसी छु। हालेलुया। किनकि प्रभुले भन्नुभयो त्योसँग नडरा जसले शरीरलाई मार्छ, तर त्योसँग डरान जसले शरीरलाई र आत्मालाई दुवैलाई मार्न सक्छ। हामी डराउने भनेको परम प्रभुसँग मात्रै हो। हालेलुया, हालेलुया, हालेलुया। नम्बर 1 मा तपाईँलाई मैले भने परमेश्वरको शब्दकोशमा अभाव भन्ने शब्दै छैन। नम्बर 2 मा तपाईँलाई मैले भने जसलाई जे कुराको अभाव छ त्यो कुराको अभाव उहाँले हटाउनुहुन्छ, उहाँ तपाईँको जीवनमा आउनु भएपछि। नम्बर 3 मा अभावको पनि एउटा समय हुन्छ। को बुझ्नुभयो? अभावको पनि एउटा समय हुन्छ। अभाव टेम्पोररी हुन्छ, पर्मानेन्ट हुँदैन। नेपाली भाषामा अभाव नि केही क्षणलाई हुन्छ, सधैँभरि हुँदैन। को कोले बुझ्नु भएको छ भन्नुहोस्। अभाव क्षणिक हुन्छ है सबै, सधैँभरि हुँदैन। म 25 वर्षसम्म अभावमा बाँचेँ। आर्थिक अभाव त कहिल्यै भएन, आवाजको अभाव भयो, बोल्नै आउँदैन त अर्कै अर्कै गर्थेँ। जब प्रभु आउनुभयो नि, अब भयो धेरै अभाव भयो, म आइसकेँ, ल बोल, सक्यो। हालेलुया, हालेलुया। म थाहा छैन म कोसँग बोल्दैछु, तर आज म परमेश्वरको जन भएर तपाईँको लागि म आशिष बोल्न चाहन्छु। अब तपाईँको जीवनमा अभावको दिन हटेर गएको छ येशूको नाममा। No more lack, no more lack. अब अरू अभाव हुँदैन येशूको नाममा। हालेलुया। तपाईँको जीवनमा अब अरू अभाव हुँदैन येशूको नाममा, किनकि अब तपाईँको जीवनमा येशू आइसक्नु भएको छ। हालेलुया। तर शैतान सिंह त होइन, सिंह झै भन्छ बाइबलले, दाँत फुस्केको सिंह अरे। तर शैतानले धेरैपल्ट हामीलाई नि त्यो अभावको समयमा नि उसले हामीलाई रङ विश्वास दिन चाहन्छ क्या, तेरो जीवनको यो अभाव कहिले हट्दैन, तेरो श्रीमान कहिले चेन्ज हुँदैन, तेरो सन्तान कहिले बदलिँदैन, तेरो बिजनेस कहिले रेज हुँदैन, तेरो सेवकाई कहिले माथि नजाँदैन, तेरो परिवार कोही प्रभुमा आउँदैन। शैतानले जहिले पनि केही समयको अभावलाई चाहिँ तपाईँलाई चाहिँ नि गलत विश्वास दिनु चाहन्छ कि यो सधैँभरि यस्तै हो, तँ जन्मेको दिनदेखि तैँले यही भोग्दैछेस् मृत्युसम्म। होइन, अभाव क्षणिको, अभाव सधैँभरिको लागि होइन। एउटा पद हामी हेरौँ त ल, उत्पत्ति, सबैले ध्यान दिएर हेर्नुहोस् है। पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त्य हुने छैन। को कोले बुझ्नुभयो? बिउ छर्ने, फसल काट्ने, जाडो गर्मी, ग्रीष्म शिशिर, दिन र रात। भन्नुहोस् त, बिउ छर्ने, फसल काट्ने, जाडो गर्मी, ग्रीष्म शिशिर, दिन रात। ल अब के दिन सधैँ दिन हुन्छ? सधैँभरि दिन भइबस्छ? रात हुँदैन? सधैँभरि रात हुन्छ, दिन हुँदैन? गर्मी भएको छ कि छैन? छ नि। सधैँभरि गर्मी हुन्छ, जाडो हुँदैन? अब एक महिनापछि जाडो भएन मलाई भन्नुहोस्, त्यसपछि सधैँ जाडो हुन्छ, गर्मी हुँदैन? अब दराजभित्र राखिएको ज्याकेटहरू निस्किने दिन आउँदैछ। अब यहाँ भन्छ त बाइबलले, पृथ्वी रहुन्जेल बिउ छर्ने, फसल काट्ने, जाडो र गर्मी, ग्रीष्म र शिशिर, दिन र रातको अन्त्य हुने छैन। मतलब के भनेको, संसारमा कुनै पनि कुरा पर्मानेन्ट छैन, सब टेम्पोररी हो। दुःख छ क्षणिको, सुख आउँछ। फेरि सुख छ क्षणिको, दुःख आउँछ। यो त फेरि सुन्नु मन परेन, फेरि यो चाहिँ फेरि सुन्नु मन परेन। हालेलुया। दुःख छ, सुख आउँछ। को कोलाई सुख छ? नआत्तिनुहोस्, दुःख पनि पर्खिरहेछ। त्यही भएर एउटा महान प्रभुको जनले यसरी भनेको छ, तपाईँको असल दिनले तपाईँलाई मूर्ख नपारोस् भनेको छ। अनि असल दिनमा चाहिँ नि प्रभुलाई पाएर प्रभुको बुद्धिमा जिउनेहरू चाहिँ नि असल दिनमै खराब दिनको लागि नि योसेफ जस्तै चनाखो बन्नुपर्छ। आज को कोसँग टन्नै आर्थिकहरू होला, कहाँ दिम कहाँ दिम भएको होला, नफुर्किनुहोस्, बुद्धिसँग इन्भेस्ट गर्नुहोस्। एक दिन नि आर्थिकले होइन बुद्धिले बचाउँछ। हालेलुया। साथीलाई भन्नुहोस् त, तपाईँको जीवनमा तपाईँले अहिलेसम्म अभाव महसुस गर्दै हुनुहुन्छ होला, तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। यो अभाव सधैँभरिको लागि होइन, केही क्षणको लागि हो। हालेलुया। को कोले बुझ्नुभयो हात यसो गरिदिनुहोस्, ताकि युट्युबको भिडियोमा पनि आएको होस् यो हात चाहिँ कसको भनेर। हालेलुया। ओके, हामी अर्को पद हेरौँ न। सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। सुन्नुहोस् है, सङ्कटको दिनमा साथीलाई पुकार, सङ्कटको दिनमा चिनेको मान्छेलाई पुकार, सङ्कटको दिनमा आफन्तलाई पुकार, श्रीमानलाई पुकार। ध्यान दिएर सुन्नुहोस् है, कतिलाई फेरि हट होला, मैले लेखेको होइन, प्रभुले लेखेको। सङ्कटको दिनमा मलाई पुकार, वाउ जीसस, हालेलुया, म तँलाई छुटाउनेछु। मलाई पुकार, तँलाई म छुटाउनेछु। मलाई पुकार, म तँलाई छुटाउनेछु। My Jesus, हालेलुया। थाहा छैन तपाईँहरूले कसरी बाइबलको वचनलाई लिनुहुन्छ। मलाई त बाइबलको प्रत्येक वचनलाई म गम्भीर रूपमा आदर गर्छु। प्रभुले दामी कुरा भन्नुभयो, स्वर्गले कसैलाई नदिएसम्म उसले केही पाउने छैन, तर स्वर्गले कसैलाई दियो भने फेरि नि आदेश गरेर पनि केही हुने भएको छैन। हालेलुया। अनि आज म तपाईँलाई आशिषको अगमबाणी बोल्न चाहन्छु।
उत्साहको अगमबाणी बोल्न चाहन्छु। तपाईँलाई स्वर्गले येशूको नाममा त्यो अभावको जीवनदेखि नै बाहिर निकाल्दैछ येशूको नाममा। ओ my Jesus, हालेलुया। को कोले देख्नु भएको छ नो स्मोकिङ जोन लेखेको? को कोले देख्नुहुन्छ? भन्नुहोस् त, नो स्मोकिङ जोन भनेको के हो? यहाँ धुम्रपान निषेध छ। अब सुन्नुहोस्, यो एउटा प्रोफेटिक हुनेछ है। You are going to live in no lack zone. नेपालीमा भन्छु, नआत्तिनुहोस्। अब तपाईँहरू अभाव निषेध जीवनभित्र प्रवेश गर्दै हुनुहुन्छ येशूको नाममा। Jesus, हालेलुया। कतिजनाको बच्चाहरूको पढाइ पुरै कस्तो छ होला, जति पढ्दा पनि नघुस्ने। तपाईँको बच्चाहरू पनि अब नि अभाव निषेध गरेको। ओ जिजस, हालेलुया, हालेलुया। विश्व मा राबो डाबा हा साखा टाबा खिरा बहान्देले हेस्टे। परमेश्वरले मानिसलाई माया गरेर यो वचन दिनुभयो कि मण्डली परिवार, हामीले वचनलाई बुझेर वचनलाई पढेर विश्वास मात्रै गर्नु भने यो वचनले नि मरेपछि स्वर्ग मात्र लग्दैन हौ, संसारमै स्वर्गमा आइदिन्छ हौ। हालेलुया। कतिजना बाबाआमाको बच्चाहरूको पढाइ राम्रो छैन होला। याकुबले के भन्छ, यदि कसैलाई बुद्धिको अभाव छ भने नझर्किकन, नझर्किकन। कतिले फेरि नझर्किकन दिनुहुने परमेश्वरलाई, परमेश्वर झर्किनुहुन्छ भनेको होइन, मजाले पढ्नुहोस्। कसैलाई बुद्धिको अभाव छ भने नझर्किकन, तिमी चाहिँ नझर्क भनेको, तपाईँ चाहिँ नझर्किनु भनेको, नझर्किकन उहाँलाई बुद्धि माग्नुहोस् भनेको। कोही कोही चाहिँ फेरि नझर्किकन दिनुहुने परमेश्वरलाई, त्यस्तो होइन क्या। हालेलुया। उहाँ झर्किनु हुँदैन। ओ my Jesus, परमेश्वर झर्किनु भए पनि संसारमा को बाँकी रहन्छ हौ? My Jesus, पृथ्वी त उहाँको पाउदान अरे। तपाईँहरू कल्पना गर्नुहोस् है, फेरि यो दिमागले नबुझ्नुहोस् फेरि। पाउ कत्रो होला त्यसो भए त, पृथ्वी उहाँको पाउ अरे, कत्रो होला त नि। हालेलुया। म हुँ, म हुँ, म हुँ, म हुँ। 2025 वर्ष अगाडि पनि म हुँ, आज पनि म हुँ। हालेलुया। भोलि पनि म हुँ, हामी मर जाँदा पनि म हुँ भन्नुहुन्छ उहाँले। हालेलुया। त्यो धेरैपल्ट मान्छेले नि म हुँ भन्छ, आमामा, म हुँ भन्छ, चुप लाग। धेरै मान्छे म हुँ, मै हुँ, आमामा, मै हुँ। म हुँ भन्ने अधिकार केवल यीशुलाई छ। म हुँ, जीवनको रोटी म हुँ, बाटो सत्य जीवन म हुँ, जीवनको पानी म हुँ, दाउदको धरहरा म हुँ, यहुदाको सिंह म हुँ, आदि र अन्त्य म हुँ, अल्फा र ओमेगा म हुँ, पुनरुत्थान र जीवन म हुँ, ओ जी चङ्गाइकर्ता म हुँ। म थिएँ होइन, म हुँ। थिएँ त फेरि ए पहिला रहेछ, अहिले त होइन के हो, होइन, म हुँ। हालेलुया। ल, जीवनको ठुलो चुनौतीमा खडा भएर उभिनु पनि हो। को कोले बुझ्नुभयो हात हल्लाइदिनुहोस्। जीवनको ठुलो चुनौती चाहिँ, जीवनको ठुलो चुनौती चाहिँ, क्रिस्चियन जीवनको ठुलो च्यालेन्ज चाहिँ आशिषको दिनमा उफ्रिनु होइन, तर क्रिस्चियन जीवनको ठुलो च्यालेन्ज चाहिँ नि अभावको दिनमा, सङ्कष्टको दिनमा, उल्टो परिस्थितिमा नि विश्वास गरेर स्थिर भएर उभिनु हो। यसरी। हालेलुया। यताबाट आउँछ, यताबाट आउँछ, परिस्थिति आउँछ, यो आउँछ, त्यो आउँछ, विभिन्न मान्छेको त्यो भनाइहरू आउँछ, थुक्कै आउँछ, उभिराख्ने, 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 स्थिर भएर उभिने। हालेलुया। र उहाँलाई पुकार्ने। आमेन। हालेलुया। उहाँलाई पुकार्ने। सङ्कष्टको दिनमा उहाँलाई पुकार्नुहोस्, उहाँलाई पुकार्नुहोस्। तपाईँहरू कतिले उहाँलाई पुकार्न बिर्सिसक्नु भएको होला, उहाँलाई पुकार्नुहोस्। म जान्दिनँ कसलाई के चाहिएको छ, कसको जीवनमा के को अभाव छ। यो राइट टाइम हो, राइट now. यो वचनकै बिचमा तपाईँलाई म केही समय दिन्छु, उहाँलाई पुकारेर उहाँलाई भन्नुहोस् तपाईँलाई के चाहिएको छ। हालेलुया। मुख खोलेर भन्नुहोस् हालेलुया। उहाँलाई पुकार्नुहोस्, उहाँलाई पुकार्नुहोस्, प्रार्थना गर्नुहोस् न, उहाँलाई पुकार्नुहोस्, तपाईँलाई के चाहिएको छ। तपाईँले अझै वचन बुझ्नु भएन।
उहाँलाई पुकार्नुहोस्, आँखा नहेर्नुहोस्, उहाँलाई पुकार्नुहोस्। सङ्कटको दिनमा उहाँलाई पुकार्नुहोस् र उहाँले तपाईँलाई छुटाउनेछ येशूको नाममा। हालेलुया। हो राफा बाबा रेहे सेखेतेबेखे खिरेन्डेले बोसी खाराबा लेफ्रो बोहोन्डो साफाटा खुराबा खाराबा हान्डेले। मलाई त हेर्नुहोस्, आइया हेर्नुहोस् है, सबैले एकपल्ट बच्चालाई ध्यान दिएर हेर्नुहोस्। सुखको दिनमा पुकार भनेन, किनकि सुखको दिनमा मान्छेले पुकार्दैन। सुखको दिन चाहिँ मान्छेले इन्जोय गर्ने हो। सुखको दिनमा चाहिँ मान्छेले इन्जोय र धन्यवादी हुन्छ। कुनै पनि मान्छेले सुखको दिनमा चाहिँ परमेश्वरलाई गर्दैन, धन्यवादी भएर प्रभु thank you चाहिँ भन्छ। तर सङ्कटको दिनमा चाहिँ पुकारिन्छ अनि उहाँले भन्नुहुन्छ सङ्कटको दिनमा मलाई पुकार, ओ जिजस, हालेलुया, र म तँलाई छुटाउनेछु, म तँलाई छुटाउनेछु, म तँलाई छुटाउनेछु, म तँलाई छुटाउनेछु। हालेलुया। को कोलाई विश्वास आयो मुख खोलेर भन्नुहोस् त, मलाई परमेश्वरले छुटाउनु हुनेछ, मलाई परमेश्वरले छुटाउनु हुनेछ र मैले उहाँको महिमा गर्नेछु। भर्खरै को कोले आफ्नो मुखले बोल्नुभयो, बोलेको कुरा को कोले विश्वास छ, ताली बजाउनुहोस् यीशुको लागि। म कुनै पनि वचन बोल्छु नि, म त्यो वचन ट्रुली बिलिभ गर्छु। I truly believe. म कुनै पनि विश्वासीलाई म चिप्लो घस्नलाई बोल्दिनँ। कुनै पनि विश्वासीले गल्ती गर्यो भने अर्को हप्ता त्यसलाई घोच्छु भनेर बोल्दिनँ। कुनै पनि पास्टरले त्यसरी वचन बोल्दैनन्। तर म वचन बोल्छु नि जुन कुरा मैले एक्सपिरियन्स गरेको छु। तपाईँले भन्नुहुन्छ मेरो जीवनमा सङ्कष्ट छ, तपाईँ सुत्नु पर्यो च्यानमा? लु भन्नुहोस्, तपाईँ च्यानमा सुत्नु परेको छ? 11 घन्टा तपाईँलाई मान्छेले खेदाएको छ जङ्गल जङ्गल। 25 सालसम्म तपाईँ भकभकेर बोल्नुभयो। सङ्कष्ट मैले बहुत भोगेको छु, यहाँसम्म सेवकाईमा आइपुगेँ। कुनै पनि दिनमा मलाई कुनै पनि व्यक्तिले पुलपिटमा वचन बोल्नु दिएन, प्रोजेक्टरमा वचन बोलिन्थ्यो। तपाईँ कतिलाई थाहा छ? त्यो सङ्कष्ट सबैलाई आउँछ, रमाउनुपर्छ। मेरो आफ्नै गाडी छ, तर कहिले कहिले म निमारामा पोखरामा बसमा जान्छु, रमाउनुपर्छ। किनकि मेरो खुसी मेरो गाडीमा होइन, मेरो खुसी मेरो इस्युमा हो। हालेलुया। खुसी not in iPhone, खुसी इन इस्यु। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा अलिकति म रुएँ, मान्छे नै हो, के गर्नु, मान्छे नै हो। लास्टमा तपाईँहरू परमेश्वरमा दह्रो भएर बस्नुभयो भने नि अभावले तपाईँलाई नाश पार्ने छैन, तर अभावले तपाईँको जीवनमा उन्नति लिएर आउनेछ। होइन भने योसेफलाई सोध्नु होला, संसारभरि अभाव भयो, योसेफको प्रगति भयो। मिश्रमा अभाव आउँछ कि भन्ने डरले नै, संसारभरि अभाव भएको कारणले नै फारो डराएर योसेफलाई तिमी जस्तो बुद्धिमानी मान्छे, तिमी जस्तो उहाँको आत्मा चलाएको मान्छे कहाँ पाउने भनेर उसलाई नै तिमी नै शासक बनाइदियो। संसारमा अभाव आयो, योसेफमा उन्नति आयो। ओहो हो, हालेलुया, हालेलुया, हालेलुया। किन? किनकि संसार संसारमा थियो, योसेफ पनि संसारमै थियो, तर योसेफ संसारमा भन्दा बेसी परमेश्वरमा थियो। यीशुले भन्नुभयो तिमीहरू संसारमा छौ तर संसारका चाहिँ होइनौ। हालेलुया, हालेलुया।